हेलो नमस्कार मित्रवर्ग, तपाईलाई हार्दिक स्वागत गर्दछु, welcome गर्दछु मेरो युट्युब च्यानलमा। म अमित अधिकारी। हामी चर्चा गर्दैछौँ युजीसी नेट स्लेटमा आउन सक्ने सम्भावित केही प्रश्न उत्तरहरू र त्यससँग संलग्न रहेका केही विषयवस्तुहरू। युजीसी नेटको पेपर 2 नेपाली विषयमा आउने सम्भावना रहेका केही प्रश्नहरू लिएर फेरि आज तपाईहरु समक्ष म उपस्थित भएको छु र आशा गर्दछु यसले तपाईहरुलाई धेरै सहयोग गर्नेछ। र आउनुहोस्, चाँडोभन्दा चाँडो हामी हाम्रो प्रश्नतर्फ लम्क्यौँ। पहिलो प्रश्न तपाईहरु समक्ष, भारतीय नेपाली निबन्ध साहित्यका प्रथम हास्य व्यङ्ग्यकार को हुन्? प्रथम हास्य व्यङ्ग्यकार को हुन्? प्रश्न मजाले पढ्नुहोला र यसको अप्सनहरू छन् क प्रेम थापा, ख अच्छाराई रसिक, ग राजनारायण प्रधान र घ हिरा कुमार सिंह। र यी चारवटा अप्सनमध्ये एउटा सही उत्तर हुन्छ। पहिलो हास्य व्यङ्ग्यकार भारतीय नेपाली निबन्ध साहित्यमा को हुन् भनेपछि यसको सही उत्तर हुन्छ ख अच्छाराई रसिक। अच्छाराई रसिक भारतीय नेपाली निबन्ध साहित्यका प्रथम हास्य व्यङ्ग्यकार हुनुहुन्थ्यो र सही उत्तर अच्छाराई रसिक। र चाँडै दोस्रो प्रश्न तपाईहरु समक्ष, तल दिएका निबन्धमा पारसमणि प्रधान कुन वर्गमा पर्दछन्? तल दिएका निबन्धको जुन प्रकारहरू हुन्छन् त्यसमा पारसमणि प्रधानज्यूलाई हामी कुन ठाउँमा कुन वर्गमा राख्न सकिन्छ भन्ने प्रश्न छ। यसका अप्सनहरू छन् क वस्तुपरक, ख आत्मपरक, ग विशुद्ध सौन्दर्य चेतनायुक्त या घ आलोचनात्मक। पारसमणि प्रधानज्यूका धेरै धेरै निबन्धहरूमा हामी पाउँछौँ उहाँका निबन्धहरू आत्मपरक रहेका छन् र हामी उहाँलाई आत्मपरक वर्गमा राख्न सक्छौँ र यसको सही उत्तर हुन्छ आत्मपरक। र पारसमणि प्रधान निबन्धको क्षेत्रमा आत्मपरक वर्गमा पर्नुहुन्छ। र तेस्रो प्रश्न चाँडै तपाईहरु समक्ष, मध्यकालीन नेपाली आख्यानका स्रोत के के हुन् त, के हुन् त? यसका अप्सन क पौराणिक स्रोत, ख लोक आख्यान, ग अरबी फारसी, घ धार्मिक। र आख्यानका स्रोत नेपाली साहित्यमा जति पनि छन् त्यसमा प्राथमिककालीन र माध्यमिककालीन र आधुनिककालीन तीन कालमा भाग गर्न सकिन्छ। र माध्यमिककालीनमा नेपाली आख्यानको स्रोत थियो अरबी र फारसी, जुन चाहिँ अप्सन ग सही उत्तर हुन्छ, अरबी फारसी। र पौराणिक स्रोत, लोकाख्यान वा धार्मिक स्रोत यी हाम्रा आदिकाल अथवा प्राथमिककालीन स्रोतहरू थिए र अरबी फारसी हाम्रो माध्यमिककालीन थियो। अरबी फारसीका साहित्य लेखहरू नेपाली साहित्यमा त्यतिखेर भित्रिएका थिए। र अर्को प्रश्न चाँडै तपाईहरु समक्ष, तलका कुन व्याकरणमा सर्वप्रथम नेपाली शब्द प्रयोग भएको पाइन्छ? Option Nepali grammar and English, Nepali, Nepali English vocabulary, a grammar of the Nepali language, Nepali व्याकरण र घ सजिलो नेपाली व्याकरण। यी चारवटा अप्सनमध्ये कुन चाहिँ सही हुन्छ भनेपछि a grammar of the Nepali language, जो कि 1820 मा लेखिएको थियो, जे.ए. एटनद्वारा लेखिएको यो पुस्तकमा सर्वप्रथम नेपाली शब्दको प्रयोग भएको थियो। त्यसभन्दा अघि गोर्खाली अथवा गोर्खा भाषाको नाम चलेको थियो र सर्वप्रथम नेपाली शब्दको प्रयोग त्यस ग्रामरमा, त्यस पुस्तकमा रहेको पाइन्छ र यसको सही उत्तर त्यही हुन्छ। र अर्को प्रश्न चाँडै तपाईहरु समक्ष, नेपालीमा कति किसिमका शब्दहरू पाइन्छन्? क 2, ख 3, घ 4, 5 अथवा घ 9। नेपालीमा कति किसिमका शब्दहरू पाइन्छन् भनेपछि नेपाली भाषामा दुई किसिमका शब्दहरू पाइन्छन्। यसको सही उत्तर हुन्छ 2। र ती शब्दका वर्ग भागहरू के के हुन् भनेपछि विकारी र अविकारी, विकारी र अविकारी दुई किसिमका शब्दहरू पाइन्छन्। र अर्को प्रश्न, छैठौँ प्रश्न तपाईहरु समक्ष चाँडोभन्दा चाँडो, पिपलको छहारी निबन्ध सङ्ग्रहका लेखक को हुन्? पिपलको छहारी निबन्ध सङ्ग्रह जुन थियो त्यसको लेखक को हुन्? अप्सन ए क गोपीनारायण प्रधान, कृष्णप्रसाद गेवाली, लीलबहादुर मध्ये कुन चाहिँ सही उत्तर हुन्छ भनेपछि यसको सही उत्तर हुन्छ कृष्णप्रसाद ज्ञवाली। कृष्णप्रसाद ज्ञवालीको कृति थियो अथवा निबन्ध सङ्ग्रह थियो पिपलको छहारी। अर्को प्रश्न तपाईँहरू समक्ष, सिकागो सम्प्रदायका निकट सम्बन्ध रहेको समालोचना सिद्धान्त कुन हो? क नवसंरचनावाद, ख नव एरिस्टोटलवाद, ग नारीवाद, घ मार्क्सवाद। यी चारवटा वादमध्ये कुन चाहिँ विषय, कुन चाहिँ सिद्धान्त सिकागो सम्प्रदायको निकट रहेको छ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ख नव एरिस्टोटलवाद। नव एरिस्टोटलवाद सिकागो सम्प्रदायको एकदमै निकट सम्बन्ध रहेको समालोचना सिद्धान्त हो। र अर्को प्रश्न, आठौँ प्रश्न तपाईँहरू समक्ष, उत्तर औपनिवेशिक समालोचकहरूमध्ये तलका को होइनन्? को चाहिँ होइनन् जो कि उत्तर औपनिवेशिक समालोचनासँग सम्बन्ध नरहेका व्यक्तिको नाम छान्नुपर्नेछ। अप्सन 1 क गायत्री चक्रवर्ती, ख सलमान, ग लीला गान्धी अथवा घ इजरा पाउन्ड। यी चारजना मध्ये कुन चाहिँ उत्तर औपनिवेशिक समालोचकसँग सम्बन्ध नरहेका व्यक्ति हुन् भनेपछि यसको सही उत्तर हुन्छ इजरा पाउन्ड। इजरा पाउन्ड उत्तर औपनिवेशिक समालोचकहरूसँग सम्बन्ध नरहेका व्यक्ति हुन् र यी अरू तीनजना जम्मै उत्तर औपनिवेशिक समालोचकहरू नै हुन्। र अर्को प्रश्न तपाईँहरू समक्ष, जो कि नौ प्रश्न छ, नेपाली कवितामा हाइकु भित्र्याउने प्रथम नेपाली को हुन्? प्रथम नेपाली कविको नाम छान्नुपर्ने हुन्छ। क भूपी शेरचन, ख शङ्कर लामिछाने, ग मोहन कोइराला अथवा घ बैरागी काइँला। र हाइकु जापानिज कविता हो जो कि 3 हर्फमा हुन्छ र छोटो कविता मानिन्छ र यसको सही उत्तर के हुन्छ भनेपछि शङ्कर लामिछाने, जो चाहिँ ख सही उत्तर हुन्छ। हाइकु नेपाली साहित्यमा, नेपाली कवितामा हाइकु भित्राउने व्यक्ति हुन् शङ्कर लामिछाने। र अर्को प्रश्न, दशौं प्रश्न तपाईँहरू समक्ष, तल दिएका पुस्तकहरूमध्ये कुन पुस्तक निबन्ध सङ्ग्रह हो? कुन पुस्तक चाहिँ निबन्ध सङ्ग्रह हो? क झ्यालबाट, ख विपना, ग सयपत्री, घ भानुभक्तदेखि तेस्रो आयामसम्म। र झ्यालबाट ईश्वर बरालकै पुस्तक हो, भानुभक्तदेखि तेस्रो आयामसम्म तारानाथ शर्माको हो र सयपत्री ईश्वर बरालकै हो। र यसको सही उत्तर हुन्छ सयपत्री ईश्वर बरालको निबन्ध सङ्ग्रह हो। र झ्यालबाट पनि ईश्वर बरालकै पुस्तक हो, तर त्यो अनुसन्धान र विश्लेषणात्मक पुस्तक हो। भानुभक्त तेस्रो आयामसम्म यो तारानाथ शर्माको समालोचना हो र यसको सही उत्तर हुन्छ सयपत्री। अर्को प्रश्न तपाईँहरू समक्ष, 11औं प्रश्न, असमको नेपाली थिएटर पार्टी नामक नाट्य संस्थाका स्थापनामा सम्बन्ध रहेका व्यक्ति को हुन् त? अप्सन क हरिभक्त कटवाल, ख लीलबहादुर, ग युद्धवीर राणा, घ पण्डित हरिनारायण विद्याभूषण। चारजना व्यक्तिको नाममध्ये को चाहिँ असमको नेपाली थिएटर पार्टीसँग सम्बन्ध रहेका व्यक्ति? यसको सही उत्तर हुन्छ पण्डित हरिनारायण विद्याभूषण। यी चारजनामा पण्डित हरिनारायण विद्याभूषण जो कि असमको नेपाली थिएटर पार्टी नामक नाट्य संस्थाको स्थापनामा उहाँको अगुवाईमा स्थापना भएको थियो। र अन्तिम प्रश्न आजको बसाइको, भारतमा सर्वप्रथम मञ्चित नाटक कुन हो? क बुद्ध चरित्र, ख अटल बहादुर, ग हाम्रो लभ स्टोरी, घ मुटुको व्यथा। कुन चाहिँ नाटक भारतमा सर्वप्रथम मञ्चित भएको थियो? र यसको सही उत्तर हुन्छ अटल बहादुर। अटल बहादुर पहलमान सिंह स्वारको विक्रम सम्वत 1962मा मञ्चस्थ गरिएको नाटक थियो र पहिलो नाटक जो कि दार्जिलिङमा मञ्चस्थ गरिएको थियो र यसको सही उत्तर हुन्छ अटल बहादुर। र 12वटा जम्मा प्रश्न हामीले चर्चा गर्यौँ र यसरी नै हामी सदैव प्रश्नहरू चर्चा गरिरहनेछौँ र तपाईँहरूको साथ र सहयोग म यसरी नै पाइरहन्छु भन्ने आशा गर्दै मेरो च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला र केही सुझाव परामर्श रहे पक्का पनि तपाईँले कमेन्ट बक्समा लेख्नुहोला र आउने समयमा हामी यसरी नै अघि बढिरहनेछौँ र सबैलाई सहयोग हुन्छ भनेर मैले केही आफ्ना प्रश्नहरू, केही लेखेका प्रश्न, जानेका प्रश्नहरू मैले तपाईँहरू समक्ष अघि बढाएँ र आउने दिनमा पनि यसरी अघि बढाइरहनेछु। धन्यवाद। सबैको शुभ होस्। धन्यवाद।